ल आज चाहिँ हामी शनिबार हो कि आइतबार हाम्रो आज शनिबारलाई के भन्छ? थाहा छैन। ल आज चाहिँ हाम्रो छुट्टी छ यहाँ, शनिबारको छुट्टी। हामी चाहिँ यता घुमघामको लागि निस्केका छौँ। राइट साइडमा हिँड्यौँ सोल्टी। शनिबार आज चाहिँ शनिबारको घुमघाम छ यहाँ। शनिबार र आइतबार चाहिँ यहाँ चाहिँ रोडमा हिँड्न पाइन्छ मजाले रोडमा। यहाँको चाहिँ एकदमै राम्रो लागेको कुरा चाहिँ, एकदम मलाई मन परेको कुरा चाहिँ यहाँको होटल व्यवसायको लागि चाहिँ राम्रो, यो चाहिँ राम्रो लाग्यो मलाई है। म तपाईँहरूलाई देखाउने छु यो छोटो आजको शनिबार र शनिबारको छुट्टीको माहौल है त। यो चाहिँ स्पेनको बार्सिलोनामा शनिबारको दिन र आइतबारको दिनमा चाहिँ यहाँ चाहिँ यसरी बाहिरपट्टि रेस्टुरेन्टहरू रोडमै राख्ने गर्छ। यस्तो राम्रो पोलिसी कि यहाँको सरकारको कि अब रेस्टुरेन्टले मजाले ट्याक्स तिरेको हुन्छ यहाँ। अनि त्यहाँ त्यो ट्याक्स चाहिँ अनि यो होटल रेस्टुरेन्ट गर्नेहरूलाई चाहिँ फाइदा होस् अनि मान्छेहरूले चाहिँ इन्जोय गरोस् भनेर पुरा बाहिरपट्टि यस्तो अरू राखिदिने। अनि त्यहाँबाट ठ्याक्क यो चाहिँ अरू बेला चाहिँ अरू दिनमा चाहिँ यो बाटो चाहिँ च्याप्पै गाडीहरू गुड्छ, पुरै गाडी गुड्ने ठाउँ हो। यहाँ ट्राफिक लाइट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ यहाँ पुरा बाटो बन्द गरेर इमर्जेन्सी गाडीहरू मात्रै चलाउँदिएको छ यहाँ। अनि यो बाटोमा चाहिँ पुरै बच्चाहरू खेलोस् अनि मान्छेहरूले चाहिँ यहाँ चाहिँ पार्टी खाओस्, विकेन्ड मनाओस् भनेर पुरै बाटो बन्द गरेर रेस्टुरेन्टहरूलाई चाहिँ पनि रेस्टुरेन्टहरूलाई नि अब रेस्टुरेन्टहरूको खाओस् भनेर यस्तो गरेर बनाएको हुन्छ, यस्तो गरिदिएको छ। यो चाहिँ लगभग लामो, निकै लामो 5 किलोमिटर त होला नि सानो होइन, उतैसम्म छ नि स्पेनिसम्म नि सम्म बाटो बन्द गरेर यस्तो बाटो बन्द गरिदिएर पुरै गार्ड बसेर यस्तो गरेको हुन्छ यहाँ चाहिँ शनिबारको दिनमा चाहिँ यस्तो छ। यस्तो बाटोहरू बन्द छ यहाँ सबै। आज साइकल चाहिँ कुद्न पाइन्छ यहाँ, यस्तो बाटो बन्द गरेको छ। उहाँ यहाँदेखि माथि अझै लगभग 5 किलोमिटर जति होला मेरो अनुमानमा बाटोमा यस्तो गरेको हुन्छ। घाम लागेको छ अलिअलि, घाम नै लाग्छ, जाडो नै भएछ, के हो के हो है, घाम त नि यस्तो रहेछ केटा, मजाको घाम लाग्छ यहाँ। यस्तो मजाको बाटो यहाँ पुरै विकेन्डमा चाहिँ अब रेस्टुरेन्टहरूमा खाओस् यिनीहरूले, टाइम स्पेन्ड गरोस् भनेर पुरा सरकारले नै यस्तो व्यवस्था गरिदिएको। यो चाहिँ हाम्रो उमा चाहिँ हाम्रो नेपालमा लेक साइडमा देखिन पाइन्थ्यो स्ट्रिट फेस्टिभलमा मात्रै, तर यहाँको सरकारले चाहिँ यस्तो गरेर पुरै मान्छेहरू बाटो हिँडिरहेछन् गाडीको बाटोमा होइन। यस्तो छ कि गाडी कुद्ने बाटो हो, तर आज चाहिँ छुट्टी भएर गाडी कुदेको छैन। फलफुलहरू देख्न सक्छौँ हामी यहाँ, फलफुलहरू विभिन्न किसिमको फलफुलहरू, तर के गर्ने सबै किनेर खानुपर्छ आज, किन्ने खाने खाने मात्रै हो सबै यहाँ। एउटा ऊ छैन, आफ्नो उर्जन छैन, जागिर छ, पैसा पनि छ, तर के गर्नु सबै आफै किनेर खानुपर्छ। धनियाँ जस्तो छ तर धनियाँ होइन, यो चाहिँ फुलै हो। सब्जीहरू सबै सब्जीहरू पाइने, लगत मासु पसल, पुरै मासु पसलहरू यहाँ के के को मासु खानु मन लाग्छ सबै यस्तो यस्तो हुन्छ। महँगो जेको मान्छे मासु नै पाउने हुन्छ, गोरुको, बङ्गुरको माछा मासु।
के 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 सबै मान्छेहरू यसरी हिँड्दैछन्। बिल्डिङहरू यहाँ चाहिँ सबै मान्छेहरू तलबाट आउँदैछन्, यताबाट जाँदैछन्। अहिले क्रिसमसमा चाहिँ लाइटहरू बल्छ भन्ने कुरा आएको छ। सबै मान्छेहरू हिँड्दैछन् यहाँ सबै। यस्तो बाहिरपट्टि कुर्सी राखेका छन् रेस्टुरेन्टहरूले, बाहिरपट्टि बस्ने खाने गर्ने ठाउँ बनाइदिएको। बत्ती बल्ने बनाइदिएको छ। आज बार्साको गेम रहेछ कि पुरा जर्सी सर्सी लगाएर डुल्छन् सबै। यस्तो छ। यसरी बाहिरपट्टि कुर्सी राखेको हुन्छ रोडमै, अब जसरी बस्न पाइन्छ यहाँ चाहिँ। यस्तो रहेछ यस्तो खाने बस्ने ठाउँ रेस्टुरेन्ट। विशेषता भनेकै विदेशमा अरू ठाउँ पनि हुन्छ अरे, पार्कहरू चाहिँ मजाको हुने के, पार्कहरू बस्ने ठाउँहरू, एक्सर्साइज गर्नको लागि, माइन्ड फ्रेस गर्नको लागि चाहिँ पार्कहरू भएको, यस्तो मजाको ठाउँ ठाउँमा पार्कहरू भएको यस्तो हुने। अझै बाटो माथिसम्म बन्द छ बाटो आज। यो चाहिँ क्रिसमसको लागि तयारी गर्दै बिल्डिङहरू मजाले परेवाहरू चढ्दैछन् यहाँ। गजब घाममा छ त केटा नि, तापेर बस्ने जस्तो।
बसमा जानु ठिक रहेछ।
हँ
यसो जानु भने बसमा जानुपर्ने रहेछ, बसमा जाँदा घुम्नु जानुपर्ने रहेछ क्या।
के रे ए ठाउँ हेर्नुको लागि ठाउँ बनाइदिएको बच्चाहरूको लागि। अनि मजाले यस्तो हुन्छ। उतापट्टि चाहिँ कुकुरहरू चराउने, कुकुरहरूलाई चाहिँ घुमाउने गर्ने ठाउँ छ।
A la novia, a la novia. ¿Cómo?
फेरि चिसो हावा चल्नु लाग्यो अब, शिशिर हावा। भन्दै आजको यो छोटो मिठो मेरो यो छोटो यस्तो आज चाहिँ घुम्न पनि चल्दैछ। यो बाटो ठ्याक्कै बन्द गरेर बाटोमा हिँड्दै हो हामी चाहिँ। यसरी बाटोमा हिँड्छौँ हामी, खुल्ला बाटोमा, गाडी साडी छैन आज, छुट्टी छ। यो चाहिँ माथिसम्म निकै लगभग लगभग 5 किलोमिटरै हो। अब हामी चाहिँ अब जाऊँ त त्यही ठाउँ हो। आज चाहिँ अब नेपालीहरू भएको ठाउँतिर जाऊँ डुल्नु भन्ने कुरा आएको छ हाम्रो सोल्टीको। त्यही भएर आज चाहिँ हामी ठाउँको नाम के हो त्यो भन्ने ठाउँमा जाने जान लाग्छौँ हामी, हिँड्दै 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 जाने। यस्तो छ बाटो, यस्तो छ, वाह कहाँबाट आउँछ खुल्ला बाटो। भन्दै आज हामी चाहिँ अब ट्रेनमा मेट्रोमा चढ्छौँ। जाऊँ सोल्टी, अब मेट्रो चढाउनु सिकाउँ त मलाई। यो चाहिँ गुफाभित्र छिर्यौँ हामी अब। यस अहिले चाहिँ यस ट्रेन सेन मेट्रो सेट्रो चढ्ने चाहिँ भइएछ, खाना खाना जानुपर्छ भनेर अहिले सम्झिने भइएछ। दौडिने, हेर्ने, ठाउँको नाम हेर्ने। यो सबै मेट्रो L5 भन्ने ट्रेन मेट्रो चाहिँ यता जान्छ, L1 चाहिँ यता जान्छ देखाएको हो। हामी चाहिँ कहाँ जाने रे लास्टमा होइन कि सेकेन्ड लास्ट हो? अहिले हामी कहाँ छौँ? यसमा चाहिँ यहाँ छौँ हामी अहिले।
यहाँ छौँ। अब यहाँबाट त भाग्ने हो। अब यहाँ चाहिँ यहाँ यस्तो ढोका हुन्छ। त्यो जाने L5मा हो जाने। अब यहाँबाट चाहिँ टिकट छिराउनु पर्छ अनि जाने यहाँबाट। यसो गरेर यो गेट खोल्छ, त्यसपछि जाने। जाने सोल्टी त्यो। अब L5बाट हामी कहाँ कुन ठाउँमा जाने सोल्टी देखाउँ त यहाँ।
This ठाउँमा जाने me.
यहाँबाट कहाँ? अब हामी यहाँ छौँ। यहाँबाट चढेर अब हामी
यहाँबाट किन कहाँ पुगेर हामी
के भन्ने यो लासागर क्या
सागर।
साग्रेरा, ला साग्रेरा भन्ने ठाउँमा जाने।
ए साकेर ल साकेर।
अब यहाँभित्र आउने बित्तिकै यहाँ फेरि यस्तो छ, यो सुरुङ मार्ग त यस्तो छ। अब यहाँभित्रभित्र यो सुरुङ मार्ग छ, ए यस्तो छ ठाउँ। यहाँबाट अब हिँड्नुपर्छ हामी भित्रभित्र गएर। यस्तो छ, हिटर छ प्रायःको देशमा है, हिटर लगाएको छ, हिटर लगाएको तातो छ नि, जाडो छैन। अब ट्रेन भेटाउनुको लागि हामी यहाँ भित्रभित्र जाने हो र आफ्नो ट्रेन, ए मेट्रो भन्नु आउँछ, ट्रेन भन्नु आइछ नि जहिले नि, मेट्रो भेट्ने हो आफ्नो। ओके, ट्रेन चढे चढे क्रम जारी छ, साग्रेन गयो ट्रेन, ए मेट्रो, जहिले नि मेट्रो हो, ट्रेन भन्नु आउँछ यार। अब यहाँबाट लिफ्ट चढिन्छ, लिफ्टै लिफ्टमा अन्डरग्राउन्डभित्र छिरिएला जस्तो छ। तल जरामा पुरा छ कि यो रेलमा होइन, रेलको बाटो त हस्याङ, रेलको बाटो तल जरामा पुरा छ कि हो जमिन मुनि? कति कति तिनचोटिको जतिचोटि झऱ्यौँ नै लास्टै तल पुऱ्याउने छ क्या। वा डर लाग्ने जस्तो ठाउँ छ त यार। चार तला तल जमिन मुनि गइयो त हामी त, 5 तले मुनिमा गइयो अरे हामी, 7 चाहिँ 5 तले तल गइयो यार। हेर त पाराको देशमा यस्तो छ, हाम्रा देशमा एउटा लिफ्ट हाल्नु गाह्रो छ के हेर्नु। के बन्द देखाएको त एउटा हाम्रो ढोका त किन
यहाँबाट
ल हेर बाट्यो। 4-5वटा लिफ्ट छ प्रायःको देशमा एउटै ठाउँमा मेट्रो चढ्नुको लागि मात्रै। अब हामी जाने यताङ्गीमा र L10मा जाने, यता जाने। अब आज चाहिँ नयाँ ट्रेनको 9 ट्रेन चढ्ने हाम्रो कार्यक्रम छ यहाँ। यस्तो
तिम्रो बुढीहरूले पनि चलेको छैन होला साँच्चै त्यो ट्रेन त।
चढेछ,
यो चलेको छैन
हामी होइन डुल्दैछौँ। स्याङसले म्यापबाट हेर्दैछन्, खोज्दैछन् ठाउँ। आजको घुमघाम एक राउन्ड घुमाएर अब यो मेट्रो चढ्ने। हामी बार्सिलोनाको लास्ट सल्युट बार्सिलोनामा हराएका छौँ।
के हराएको यो पनि हराउँछ।
म्याप हेर्दा हेर्दै हामी हराएर यहाँ हिँड्दैछौँ। अब फर्किने अब यो डाँडा डाँडा जस्तो चाहिँ अलिकति गाउँ जस्तो चाहिँ बार्सिलोनाको। अहिले कुनै गाउँ चापरी चाहिँ के होइन सर, भन्दै आजको मेरो यो छोटो मिठो भ्लग चाहिँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जय चन्द्र सूर्य।
यस्तो रहेछ कि।